श्राद्ध गर्दा पत्नी पनि चाहिन्छ। कमेन्ट बक्समा हर हर महादेव लेखिदिनु होला। भिडियो आफ्ना इष्टमित्र साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। अहिले सोह्रश्राद्धको समय परेको छ, तर धेरैले थाहा छैन पत्नी पनि चाहिन्छ श्राद्ध गर्दाखेरि। अब म भन्छु फेरि सुरुमै, जस्तो पत्नी हुनुहुन्न भने फरक कुरा भयो, विवाह नै गर्नुभएको छैन भने फरक कुरा भयो, तर घरमा पत्नी हुनुहुन्छ, श्रीमान श्रीमती सँगै हुनुहुन्छ भने यो एउटा कुरा धेरै ध्यान दिएर सुन्नुहोला है त। हजुर एकोदिष्टमा चाहिँ आफ्नो श्रीमती अपत्निक भए पनि गर्न मिल्यो, अनि पत्नी रसोला गर्भिणी भए पनि गर्न मिल्यो। तर सोह्रश्राद्धमा जुन गरिन्छ, महालय सोह्रश्राद्ध जुन गरिन्छ, त्यो चाहिँ पत्नी सहितै हुनुपर्छ र पत्नी रसोला भए चोखिएपछि गर्नुपर्छ। यदि गर्भिणी भए चाहिँ के गर्नु पर्यो भने हामीले सिधा दान मात्रै गरे पनि हुन्छ, तर सोह्रश्राद्धको श्राद्धमा भने पत्नी सहित भएर श्राद्ध गर्नुपर्छ। भनेको पत्नी पनि श्राद्धमा आवश्यक पर्छ। कमेन्ट बक्समा यदि कुनै जिज्ञासा प्रश्नहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। र यस्तै भिडियोहरू चाहिँ मैले शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु, गएर हजुरहरूले हेर्न सक्नुहुन्छ भने कुनै प्रतिक्रिया, मलाई कुनै सुझाव सल्लाह दिन मन छ भने पनि कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त। राधे राधे।